साथीहरू, नेपालको विभिन्न डिजिटल वालेटहरू ई सेवा, खल्ती, आइएमपी यस्ता डिजिटल वालेटहरूमध्ये एउटा महत्त्वपूर्ण वालेट हो माइपे वालेट। त साथीहरू, आजको यस भिडियोमा माइपे वालेटमा आफ्नो एकाउन्ट कसरी बनाउने र आफ्नो एकाउन्ट बनाइसकेपछि आफ्नो एकाउन्टलाई केवाइसी भेरिफाइड कसरी गर्ने, आजको यस भिडियोमा सम्पूर्ण प्रोसेसहरू तरिका सिकाइएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, माइपे वालेटमा एकाउन्ट खोल्न र केवाइसी भेरिफाइड गर्नको लागि सबभन्दा पहिला तपाईहरूले आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोला। यसरी आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गरिसकेपछि यहाँ सर्चमा क्लिक गरेर सर्च गर्नुहोला माइपे डिजिटल वालेट नेपाल। तपाईले माइपे नेपाल पनि सर्च गर्न सक्नुहुन्छ। त्यसपछि स्क्रिनमा देखाइरहेको माइपे नेपाल डिजिटल वालेटलाई इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि तपाईले आफ्नो मोबाइलमा माइपे वालेटलाई ओपन गर्नुहोला। यसरी आफ्नो मोबाइलको माइपे वालेटलाई ओपन गरिसकेपछि तपाईले नोटिफिकेसनलाई एलाउ गरिदिनु होला। नोटिफिकेसनलाई एलाउ गरिसकेपछि साथीहरू, माइपे वालेटमा पहिलो पटक एकाउन्ट खोल्ने हुने भएकाले साथीहरू, यहाँ तपाईले don't have an एकाउन्टमा साइन अपमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईहरूले सबभन्दा पहिला आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले मोबाइल नम्बर राखिदिनु होला। मोबाइल नम्बर राखिसकेपछि यहाँ तपाईले मोबाइल नम्बरको तलतिर साइडमा तपाईले have a refer code हेर्न सक्नुहुन्छ। त्यसमा तपाईहरूले स्क्रिनमा देखाइरहेको रेफर कोड राख्नुहोला। रेफर कोड राखिसकेपछि तपाईले फुल नेममा आफ्नो नागरिकतामा भएको जे नाम रहेको छ साथीहरू, त्यही नाम तपाईले फुल नेममा राखिदिनु होला। त्यसपछि तपाईले आफ्नो जेन्डर सेलेक्ट गर्नुहोला। तपाई मेल हुनुहुन्छ कि तपाई फिमेल हुनुहुन्छ, त्यो तपाईले आफ्नो जेन्डर अनुसार त्यहाँ तपाईले सेलेक्ट गरिहाल्नुहोला। त्यसपछि तपाईले एउटा पासवर्ड क्रिएट गर्नुहोला। पासवर्ड क्रिएट गर्दा एकदमै ध्यान दिनुहोला। तपाईलाई letter, symbol, upper case, lower case, minimum तपाईले 8 क्यारेक्टरको पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्ड राखिसकेपछि क्रिएट न्यू एकाउन्टमा क्लिक गरिदिनु होला। क्रिएट न्यू एकाउन्टमा क्लिक गरिसकेपछि तपाईले जुन मोबाइल नम्बर राख्नुभएको छ त्यो मोबाइल नम्बरमा 6 डिजिटको ओटिपी कोड आउँछ। त्यो ओटिपी कोड तपाईहरूले राख्नुहोला। ओटिपी कोड राखिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, "Thanking your account register successfully." त्यसपछि साथीहरू, तपाईलाई एमपिन यहाँ क्रिएट गर्नुपर्ने हुन्छ। तपाईले याद हुने गरी एमपिन तपाईले यहाँ क्रिएट गर्नुहोला। मैले जस्ट क्रिएट गरिदिन्छु। क्रिएट गरेर सेट एमपिनमा क्लिक गरिदिनु होला। त्यसपछि यो एप ओपन भइहाल्छ। साथीहरू, हेर्न सक्नुहुन्छ। अहिले साथीहरू, यस माइपे डिजिटल वालेट नेपालमा मेरो एकाउन्ट बनिसकेको छ। तपाईहरू पनि यसरी एकाउन्ट बनाउन सक्नुहुन्छ। यसरी एकाउन्ट बनाइसकेपछि तपाईले केवाइसी भेरिफाइड गर्नको लागि तपाईले आफ्नो माइपे वालेटको होम पेजमा आउनुहोला। यसरी आफ्नो माइपे वालेटको होम पेजमा आइसकेपछि आफ्नो प्रोफाइलको तलतिर फिल केवाइसीमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको नाम, तपाईको लास्ट नेम, तपाईको जेन्डर यहाँ आइहाल्छ। त्यसपछि तपाईहरूले म्यारिटल स्ट्याटसमा तपाई विवाहित हुनुहुन्छ या तपाई अविवाहित हुनुहुन्छ, तपाईले म्यारिड वा सिङ्गल सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईलाई आफ्नो बुवाको फुल नेम राख्नुपर्ने हुन्छ। तपाईले नागरिकतामा हेरेर तपाई आफ्नो बुवाको पुरा नाम राख्नुहोला। त्यसपछि यहाँ तपाईलाई मदर फुल नेममा तपाईले आफ्नो आमाको पुरा नाम राख्नुहोला। साथीहरू, यो बुवा आमाको नाम राख्दा एकदमै ध्यान दिनुहोला। तपाईको नागरिकतामा जे नाम रहेको छ त्यही नाम राख्नुहोला। त्यसपछि ग्रान्ड फादर फुल नेम, त्यसमा हजुरबुवाको नाम राख्नुहोला। त्यसपछि तपाईले अकुपेसनमा तपाई स्टुडेन्ट हुनुहुन्छ या तपाई एन्टरप्रेनर हुनुहुन्छ, त्यो अनुसार तपाईले सिलेक्ट गर्नुहोला र नेसनालिटीमा तपाईले नेप्लिज सिलेक्ट गर्नुहोला। यो नेप्लिज सिलेक्ट गरेर नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसकेपछि फर्स्ट स्टेप कम्प्लिट भइहाल्छ। त्यसपछि साथीहरू, यहाँ तपाईलाई सेकेन्ड स्टेपमा तपाईले आफ्नो प्रदेश चुज गर्नुपर्ने हुन्छ। तपाईले कुन प्रदेशमा बसोबास गर्दै हुनुहुन्छ, जस्ट म प्रोभिन्स 2 सिलेक्ट गर्छु। त्यसपछि तपाईलाई आफ्नो जिल्ला चुज गर्नुपर्ने हुन्छ, तपाईले कुन जिल्लामा बसोबास गर्नुहुन्छ। त्यसपछि तपाई नगरपालिका, गाउँपालिका, तपाई कुन यहाँ अप्सनहरू सो हुन्छ, आफै तपाईले जिल्ला सिलेक्ट गर्नुहुन्छ भने त्यस अनुसार तपाईले आफ्नो गाउँपालिका वा नगरपालिका सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईले आफ्नो वार्ड नम्बर राख्नुहोला। वार्ड नम्बर राखिसकेपछि तपाईले नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ तपाईहरूलाई केही डकुमेन्टहरू तपाईलाई अपलोड गर्नुपर्ने हुन्छन् भेरिफिकेसनको लागि। त्यसपछि तपाईले आफ्नो नागरिकताको अघिल्लो भागको तपाईले खिचेको फोटो यहाँ अपलोड गर्नुहोला। मैले जस्ट यहाँ अपलोड गरिदिन्छु, तपाईहरूले पनि गर्नुहोला। यसरी तपाईले आफ्नो अघिल्लो भाग नागरिकताको फोटो सिलेक्ट गरेर त्यसलाई तपाईले राम्ररी क्रप गरिहाल्नुहोला। साथीहरू, तपाईले राम्ररी मिलाइहाल्नुहोला, एकदमै चारै कुना देखिने गरी एकदमै तपाईले क्लियर फोटो यहाँ अपलोड गर्नुहोला। मैले जस्ट यहाँ गरिदिन्छु। यसरी फोटोलाई मिलाइसकेपछि टिकमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ तपाईले आफ्नो नागरिकताको ब्याक साइडको फोटो क्लिक गरेको फोटो तपाईले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले आफ्नो ग्यालरीबाट फोटो सिलेक्ट गरिहाल्छु। यसरी आफ्नो नागरिकताको ब्याक साइडको क्लिक गरेको फोटोलाई सिलेक्ट गरिसकेपछि त्यसलाई पनि तपाईले राम्ररी क्रप गरिहाल्नुहोला। एकदमै चारै कोना देखिने गरी तपाईले एकदमै मिलाइहाल्नुहोला। मिलाइसकेपछि तपाईले माथितिर टिकमा क्लिक गरिदिनु होला। त्यसपछि हेर्न सक्नुहुन्छ, मैले आफ्नो नागरिकताको दुवै साइड, अघिल्लो साइड र पछिल्लो साइड दुवै साइडको फोटो अपलोड गरिसकेको छु। त्यसपछि यहाँ सेल्फी फोटोमा तपाईले लाइभ फोटो पनि क्लिक गर्न सक्नुहुन्छ। यहाँ साथीहरू अर्को अप्सन पनि छ, यहाँ तपाईले आफ्नो ग्यालरीबाट कुनै फोटोलाई पनि अपलोड गर्न सक्नुहुन्छ। मैले ग्यालरीबाट एउटा फोटोलाई सिलेक्ट गरिहाल्छु। त्यसपछि तपाईले त्यो फोटोलाई राम्ररी, एकदमै राम्ररी क्रप गर्नुहोला। तपाईले आफ्नो प्रोफाइल पिक्चर जस्तै तपाईले मिलाइहाल्नुहोला। मैले जस्ट त्यो फोटोलाई मिलाइहाल्छु साथीहरू, तपाईहरूले पनि मिलाउनुहोला। यसरी फोटो मिलाइसकेपछि माथितिर टिकमा तपाईहरूले क्लिक गरिदिनु होला। यसरी तपाईहरूले टिकमा क्लिक गर्नुहोला। टिकमा क्लिक गरिसकेपछि साथीहरू तपाईले सम्पूर्ण कुराहरू एकपटक चेक गर्नुहोला। त्यसपछि डनमा क्लिक गरिदिनु होला। त्यसपछि हेर्न सक्नुहुन्छ केवाइसी सबमिटेड सक्सेसफुली यहाँ। त्यसपछि तपाईले आफ्नो केवाइसीको विभिन्न डिटेलहरू हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईले केवाइसी सबमिट गरेको 24 घण्टाभित्रमा तपाईको my pay digital वालेटको एकाउन्ट केवाइसी भेरिफाइड भइहाल्छ। त साथीहरू तपाईले यसरी आफ्नो my pay digital वालेटमा एकाउन्ट खोल्न सक्नुहुन्छ र केवाइसी भेरिफाइड गर्न सक्नुहुन्छ। त साथीहरू आशा गर्दछु तपाईले यो भिडियो हेरिसकेपछि पक्कै आफ्नो मोबाइलमा my pay digital वालेटमा एकाउन्ट खोल्नु भएको होला र केवाइसी भेरिफाइड गर्नुभएको होला। साथीहरू भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् धन्यवाद, मिलौँला अग्लो भिडियोमा। जय नेपाल।